स्वागत छ हेमाजी यहाँलाई।
धन्यवाद तपाईँहरूलाई।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि मेरो ड्युटीमै व्यस्त, अनि त्यसपछि अब मिडियाहरूलाई टाइम दिँदा भनौँ न।
के भइरहेछ आजभोलि? सोसल गीत पनि खेल्नु भएको छ अरे होइन?
खेली चाहिँ हालेको छैन, अब खेल्नेवालामा चाहिँ हो।
है,
हजुर,
तपाईँ यो भाइरल हुनुभन्दा अगाडिको लाइफ र अहिलेको लाइफलाई कसरी हेर्नुहुन्छ? के चेन्जेस छ?
धेरै फरक छ।
के के चेन्जेस?
अब पहिला सोच्थेँ म अब के गरेर अगाडि बढ्ने होला भविष्यमा भनेर धेरै अब टेन्सनहरू लिन्थेँ होइन। अनि आज आएर म एक्कासी चेन्ज भयो कि अब जतिसम्म सक्ने रहेछु मैले यहीँ नेपालमै बसेर के गर्नेहरू इच्छाहरू अब जस्तै जस्तै काम गरेर पनि गरी खान सकिन्छ रहेछ भन्ने सोचहरू बढाइरहेको छु। त्यही हो, अब पहिला र पहिला टेन्सनमा, अहिले खुसीमा, त्यही भन्न चाहन्छु।
भनेपछि फाइदै भएको छ यो
धेरै नै फाइदा भयो नि मलाई त, मेरो लागि।
तपाईँ सेक्युरिटी गार्ड हुनुहुन्छ होइन अहिले?
हजुर,
तपाईँले नेपाल आर्मी, नेपाल पुलिस कतै ट्राई गर्नुभएको थियो?
छैन छैन, त्यस्तो एकैचोटि म सेक्युरिटी गार्डमा मात्रै हो।
के सोचेर आउनुभयो अथवा अन्त जागिर नपाएर आउनुभयो, अन्त के भयो?
अन्त जागिर पनि नपाए।
अलिकति यो कहानी सुनाइदिनु।
हजुर, त्यो भने कस्तो भने नि, अब पहिला पनि मैले अरू कामहरू पनि गरेको होइन, सबै काममा एकनास चित्त बुझ्छ भने नि होइन। अब त्यो सानो अब एउटाले मात्रै गरेर हुँदैन, अर्को पनि मान्छेलाई सोच आउँदो रहेछ, अर्को पनि गर्नु पाए कि हुन्थ्यो कि भन्ने हुन्छ नि त। त्यही भएर म चाहिँ अब 1-2 महिना बेरोजगार पनि भएर बसिरहेको थिएँ घरमा। अनि त्यस्तै कारणमा अब यतिकैमा अब मैले सेक्युरिटी गार्डमा जब पाएँ, अनि त्यही भएर एकदम खुसी पनि छु यो काम गर्दा चाहिँ होइन।
एकचोटि निराश भएँ काम नपाएर पनि भनेर विदेश जाने सोच पनि बनाउनु भएको थियो?
म विदेश जानलाई भनेर यति कोसिस गरिरहेको थिएँ होइन। अब म दुबई कन्ट्रीको लागि प्रायः अहिले दुबईमा कमै मात्रामा आइरहेको छ अफरहरू होइन।
कुन कन्ट्रीको लागि ट्राई गरिरहनु भएको थियो?
अनि म चाहिँ राम्रै काममा जाउँ भनेर सोचिरहेको थिएँ, त्यही भएर जाने कोसिस चाहिँ गरिरहेको थिएँ बाहिर जानलाई।
सेक्युरिटी गार्ड भन्ने बित्तिकै पुरुषको पेसा भन्ने पनि बुझिन्छ होइन? के लाग्छ, सेक्युरिटी गार्डको पेसा अँगाल्दा नै तपाईँले चाहिँ यो भाइरल भएको जस्तो लाग्छ कि के लाग्छ, के अनुभूति हुन्छ?
हजुर, त्यो चाहिँ म भन्दिनँ होइन। काम भनेको जुनै पनि हो, सेक्युरिटी गार्डमा मात्रै भाइरल हुन्छ पनि भन्ने छैन होइन।
योभन्दा अगाडि पनि तपाईँले विभिन्न पेसा चाहिँ मा काम चाहिँ गरिरहनु भएको थियो, तर यसले चाहिँ तपाईँलाई यसरी मिडियाले चाहिँ आकर्षण गरेको थिएन नि त, के लाग्छ तपाईँलाई?
हजुर, थिएन त्यो त अफसोस आएर आज आएर मलाई यस्तो खुला इन्टरभ्यू लिनुको कारणले पनि हो हुन चाहिँ होइन। अब काम भनेको सबै कामै हो, किनभने सेक्युरिटी गार्डलाई मात्रै सम्मान गर्न पनि मिलेन। काम भनेको सबै काम हो। चाहे अरू कसैले किन खेतालो पात किन गएन, किन एक दिने बनी गर्न गएको होला, त्यो पनि कामै हो होइन। त्यही भएर सबै कामलाई सम्मान गर्नुपर्छ। यो भने मैले भनेको अब मेरो आर्थिक अवस्थाको कारण बुझिदिनु भएकोले उहाँहरूले चाहेर होइन, मसँग रुचाएर इन्टरभ्यू लिइदिनु भएर म एक्कासी भाइरल भएँ होइन, यो अवस्थामा आइपुगेको हो। काम भनेको सबैलाई सम्मान गर्नुपर्छ, सेक्युरिटी गार्डलाई मात्रै होइन। र अनि अर्को कुरा भन्नुभयो नि तपाईँले, जुन सेक्युरिटी गार्ड भनेर पुरुषले गर्ने काम भनेर, यो पुरुषले गर्ने काम होइन। मेरो विचारमा हामी लेडिजले पनि गर्न सक्छौँ कि, अब महिलाले पनि गर्ने हो मेन गरी चाहिँ।
कति मिठो बोल्नुहुँदो रहेछ, कति पढ्नु भएको छ?
म त 8 क्लास मात्रै पढे हो होइन, 8 क्लास मात्रै पढे हो। अब पहिला म बोल्दिनँ थिएँ कि प्रायः, अब मान्छेलाई बोल्नको लागि हरेक व्यवहारमा परिसकेपछि अब त्यसै बोल्नु पर्दो रहेछ, अब सिक्नु पर्दैन रहेछ भन्ने चाहिँ लाग्छ।
एम चाहिँ के थियो उमाजीको?
मेरो एम चाहिँ खासै म प्रति चाहिँ केही छैन होइन। मेरो घर परिवार आमा बहिनी खुसी रहोस् त्यति हो, सधैँभरि मसँग खुसी होस्, अनि मैले उहाँहरूले चाहेको कुरा पुरा गरौँ, मेरो मम्मीलाई सन्चो सधैँभरि सुस्वास्थ्य होस् होइन, त्यही चाहन्छु।
तपाईँ भाइरल भएपछि घरबाट कस्तो रेस्पोन्स आयो? देखाउनु भयो मम्मी बाबा, मम्मीले थाहा पाउनु भयो?
फर्स्टमै मम्मी र बहिनीले थाहा पाएको हो होइन। मैले नै अब मैले चाहिँ आफैले फर्स्टमा थाहा पाइनँ। मलाई त अब भाइरल भएर अनि इन्डाइसियर मिडियाबाट आइसक्नु भएको रहेछ, मलाई त त्यो पनि थाहा थिएन के कारणले आउनुभयो होइन। भरे भिडियो आएर भाइरल भएर चाहिँ उहाँहरू आउनुभएको रहेछ होइन। अनि त्यस पछाडि म गएँ, त्यस पछाडि मैले फेरि फेसबुक खोल्दाखेरि चाहिँ विदेशमा बस्ने साथीहरूले चाहिँ दाइले चाहिँ एउटा मैले फेसबुकमा बनाएको दाइले चाहिँ के भन्यो भने, नानी तिमीलाई कङ्ग्रेचुलेसन भनेर स्क्रिनसट गरेर फोटो पठाइदिनु भयो कि। अनि तपाईँले होइन यो कुन च्यानलबाट पाउनुभयो भने क्या मैले। अनि मैले च्यानलको नाम पनि वास्ता गरेको थिइनँ होइन। अनि त्यसपछि मैले च्यानल स्क्रिनसट गरेर चाहिँ फेरि बहिनीलाई पठाइदिइहालेँ कि फर्स्टमै, बहिनी नानी हेरे भनेर भन्यो, मम्मीलाई पनि देखा भने अनि ल। अनि त्यसपछि सबैले फोटो सेयर गरिसकेको रहेछ फेसबुकतिर पनि। अनि त्यसपछि सबैले कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन होइन, यति धेरै म्यासेज आयो कि कहिले नबोल्ने मान्छेहरूको पनि धेरै धेरै म्यासेजहरू आइरहेको थियो होइन। अनि रिप्लाई खासै दिन पाइनँ, भोलिपल्टतिर रिप्लाई दिएँ, उहाँहरू आउनुभयो। त्यो दिन त्यस्तै अचानक के नसोचेको कुरा भयो कि म त एकदमै छक्कै परेँ ल। त्यतिखेर माथि टपमा गएर बसिरहेको थिएँ एकछिन होइन। अनि काम थियो र माथि गएको थिएँ, तल आइसकेको रहेछ मिडियाहरू। मलाई त थाहा भएन, त्यस्तै भन्नु नसोचेको कुरा भयो।
त्यसपछि तपाईँको इन्टरभ्यू दिएपछि धेरै कुरा मिडियामा नि आयो, भएका हुन् कि नभएका हुन् होइन?
हजुर हजुर
तपाईँको इन्टरभ्यूको कारणले जागिर गयो होइन, इन्टरभ्यूको कारणले तपाईँले दुःख पाउनुभयो, मान्छे अब गरी खाइरहेको मान्छेले अनेक झमेलामा पर्नुभयो भन्ने कुरा आइरहेको छ।
हजुर हजुर।
यो कुरा चाहिँ के हो, अलिकति क्लियर गरिदिनु न।
यो कुरा चाहिँ के हो भने मेरो मोबाइल बिग्रिरहेको थियो होइन, भोलिपल्ट त्यही दिन मेरो मोबाइल बिग्रिरहेको थियो। अनि खास गरी फुटिरहेको थियो त्यो मोबाइल, मोबाइल अफ भएर बिग्रिरहेको थियो। भोलिपल्ट ठ्याक्कै हल्का मम्मीको पनि स्वास्थ्यमा अलिकता गाह्रो भएको कारणले मैले छुट्टी लिएँ। मैले साथीको नम्बरबाट मेरो कम्पनीमा कन्ट्याक्ट गरेर मैले छुट्टी लिएको थियो होइन। अनि होटेलमा थाहा थिएन, अनि होटेलमा खासै सरहरूलाई थाहा थिएन नि त मैले छुट्टी लिएको भनेर। अनि उहाँहरूले कम्पनीबाट नै अलिक ढिलो मान्छे ल्याइदिनु भयो होला मेरो ठाउँमा। अनि त्यही भएर म चाहिँ अब गएँ भन्ठाने होला, त्यो सायद कसले भन्यो के भन्यो त्यो मलाई थाहा छैन। म मेरो कसैले पनि निकालेको होइन, त्यो अहिले पनि निकाल्ने कुरै छैन मलाई होइन। किनभने मलाई कम्पनीले एकदमै राम्रो गरेको छ, पहिल्यैदेखि नै एकदमै राम्रो गर्नुभएको छ उहाँहरूले पनि होइन। अनि उहाँहरूलाई पनि मैले सकेसम्म त्यस्तो नराम्रो केही पनि आजसम्म कम्प्लेन गरेको छुइनँ, गर्नेवाला पनि छैन। किन जहाँसम्म म एकदमै खुसी छु। आज आएर कम्पनीबाट सरहरू आउनुभएको थियो होइन, जुन मेन सर मैले अघि भुवन सरको नाम पनि लिएँ, उहाँ नै आउनुभएको थियो। अनि एकदमै खुसी हुँदै भन्नुभयो, नानी तिमी गर्दै जाऊ, राम्रो राम्रो अफर आयो भने इमान्दारीको साथ काम गर भन्दै भन्नुभयो। एकदम खुसी लाग्यो। अनि मलाई सरहरू आएर यस्तो भन्छ जस्तो लागेको थिएन कि, मलाई एकदमै खुसी लाग्यो कि उहाँहरू आउनुभयो क्या आज। त्यही भएर म उहाँहरूलाई एकदमै सम्मान गर्छु।
अहिले धेरै मिडियाकर्मीहरू तपाईँको पछि हुनुहुन्छ होइन, कतै तपाईँको काममा चाहिँ यो कुराले डिस्टर्ब भएको छ कि तपाईँले धेरै मिडियाकर्मीहरूको फोन पनि उठाउनु भएन अथवा रिजेक्ट गर्नुभयो भन्ने पनि कुरा आइरहेछ।
हजुर। हजुर हजुर, मैले प्रायः हेर्नु अन गर्नै हुँदैन है, फोन टुई टुई आइरहेको हुन्छ। अनि म घरमा फोन गर्न चाहन्छु कि फोन गर्नै पाउँदिनँ, अनि काट्ने अवस्थामा हुन्छ त्यतिखेर चाहिँ होइन। अनि फोन काट्नुपर्छ त्यो बेला चाहिँ। अरू बेला चाहिँ म मोबाइल फ्लाइट मोडमा राखेको हुन्छु ड्युटी टाइममा, किनभने एकदम फोन आइरहेको छ, अब त्यहाँ बोल्ने कुरा भएन। अब सबहरू जस्तो मान्छे आउँदा त मैले पनि अलिक रेस्पेक्ट गर्नु पऱ्यो नि त होइन। अनि अब ड्युटी टाइममा त अब सबैले आफ्नो ड्युटी निभाउनु पऱ्यो। त्यही भएर अब तैपनि अझै पनि होइन, मिडिया दाईहरूलाई, दाई दिदी बहिनीहरूलाई चाहिँ गेटभित्र छिरेर एक्कासी चाहिँ नआइदिनु होला भन्न आग्रह गर्छु। कल सकेसम्म गर्नु होला होइन, 6 बजी पछाडि गरिदिनु होला कि बिहानै गरिदिनु, म टाइम मिलाएर भन्न सक्छु होइन। अनि त्यही भएर मलाई ड्युटी टाइममा चाहिँ डिस्टर्ब नगरिदिनु होला भन्छु।
जस्तै तपाईँको आमा बिरामी हुनुहुन्छ भन्नुभयो, बाबाले त्यतिखेर छोडेर जानुभयो भन्नुभयो होइन, तपाईँ अहिले अलिकति जुन बेला तपाईँलाई बुवाले छोडेर जानुभएको थियो नि, त्यो तपाईँ अलिकति कमजोरै हुनुहुन्थ्यो होला आर्थिक अवस्थामा होइन।
हजुर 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 हजुर, धेरै नै।
अहिले तपाईँ सम्पन्न भइसक्नु भएको छ अलिकति पहिलाको भन्दा होइन, र अहिले तपाईँ भाइरल हुँदाखेरि बाबाले पनि हेर्नुभयो होला, बाबातिरको फोन आयो कि छैन?
हजुर। बाबाको फोन आएको छैन होइन, त्यो सायद बाबालाई थाहा छ कि छैन, बाबा त्यति मोबाइल चलाउने खालको मान्छे होइन होइन। तर अब त्यो बेलामा मेरो आर्थिक अवस्था पनि कम थियो, त्यतिखेर मेरो जब पनि थिएन, धेरै नै अलिक कमै मात्रामा थियो भनौँ न। अनि मम्मी चाहिँ अब त्यतिखेर एकदमै गाह्रो हुनुहुन्थ्यो। जब मलाई यस प्याराडाइज कम्पनीबाट मलाई जबमा एक्सेप्ट गर्नुभयो होइन, त्यसपछिदेखि मलाई धेरै हेल्प मिल्यो के। छिमेकीहरूले अब पैसा दिन पनि पत्यायो नि त, काम गर्दैछ यसले तिर्छ भन्ने हुन्छ नि त, पत्यायो। त्यसपछि मम्मीलाई सापाटी लिँदै गर्दै उता उता गर्दै हस्पिटलतिर पनि लाने लगे, सामान्य हस्पिटलमा लगेको छु र मेडिकलसम्म मात्रै लाने गरेको छु होइन। म चाहिँ चाहन्छु अब केही दिनमा म के गरेर मेरो मम्मीलाई ठुलो हस्पिटल, एकदम राम्रो हस्पिटलमा उपचार गर्ने मेरो धारणा छ, त्यो चाहिँ गर्नु।
तपाईँलाई बाबाले छोडेर गइसकेपछि तपाईँलाई मम्मीलाई बहिनीलाई छोडेर गइसके तपाईँहरूसँग भेटघाट भएको छ कि छैन?
हजुर।
खोज अब कतैबाट समाचार अथवा कतै केही खबर सबर केही पाउनु भएको छ कि छैन?
त्यस्तो समाचार चाहिँ केही पनि आएको छैन होइन। सायद मैले एकचोटि मम्मी बिराम भएर बाबालाई कन्ट्याक्ट गरेको थिएँ, त्यो एकदम खोजी गरेर मैले कन्ट्याक्ट गरेँ। म एकदमै त्यतिखेर आपत्तिमा थिएँ कि अब मैले के गर्न सक्ने अवस्थामा थिएन त्यतिखेर। अनि त्यही भएर बाबालाई कन्ट्याक्ट गर्दाखेरि बाबाले मलाई मतलब छैन भन्नुभयो, मलाई म सक्दिनँ केही गर्न भनेर भन्दाखेरि चित्त दुख्यो, ल बाबा ठिकै छ भनेर मैले फोन काटिदिएँ। त्यसपछि मैले खोजी गरिनँ अनि अहिलेसम्म पनि कन्ट्याक्टमा आउनुभएको छैन।
बाबा के अर्को आमा लिएर उता बस्नु भएको छ कि त्यत्तिकै बस्नु भएको छ कि के गरेर बस्नु भएको छ, केही थाहा छ?
त्यसको कुनै बारेमा अहिले कुन ठाउँमा छ, के गर्दै हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, सायद उहाँलाई पनि अप्ठ्यारो परिरहेको छ कि भन्ने पनि मलाई शङ्का पनि लाग्छ मनमा होइन। त्यस्तो केही अत्तो पत्तो खबर नभएको कारणले बाबालाई पनि एक्कासी दोष दिन पनि सक्दिनँ कि कुन अवस्थामा हुनुहुन्छ, नराम्रो काममा हुनुहुन्छ कि राम्रो काममा हुनुहुन्छ कि यहाँ अर्कै फ्यामिली बनाएर बस्नु भएको छ कि एक्लै हुनुहुन्छ कि कुन अवस्थामा बसिराख्नु भएको छ, अब त्यो कुनै थाहा नभएको कारणले होइन म उहाँलाई चाहिँ केही भन्न सक्दिनँ।
आमा
उहाँ फेरि आउनुभयो भने तपाईँ छोरीसँगै बस्छु, फ्यामिलीसँगै बस्छु भनेर आउनुभयो भने तपाईँहरूको तर्फबाट एक्सेप्ट हुन्छ?
एक्सेप्ट हुन्छ, मबाट चाहिँ हुन्छ। मेरो मम्मीले जहाँसम्म चित्त दुखाउनु भएको छ त्यो चाहिँ म भन्न सक्दिनँ, मम्मीबाटै बुझ्न सक्नुहुन्छ। एक दिन अफकोर्स म छुट्टी लिएर मिलाएर तपाईँहरूलाई टाइम दिनेछु मेरो मम्मीसँग भेटाउनको लागि होइन। तर त्यो चाहिँ मम्मीबाटै बुझ्नुहुन्छ। जहाँसम्म मेरो जिन्दगीभर जिन्दगी बिताएको साथीले यो अवस्थामा आएर छोडेर जाँदाखेरि मम्मीको जहाँसम्म चित्त दुखेको छ त्यो मैले निकाल्ने कुरा होइन होइन। म चाहिँ भन्न चाहन्छु जहाँसम्म हामीलाई हुर्काएर यतिसम्म गर्नुभयो, आज आएर छोडेर जानुभयो, त्यसमा म कुनै फरक छैन, किनकि म अब आएर गरी खान सक्ने अवस्थामा छु होइन। अनि बाबालाई चाहिँ म केही पनि भन्दिनँ, आयो भने म एक्सेप्ट गर्न तयार छु।
तपाईँको पहिलेको लाइफमा र अहिलेको लाइफमा सँगै साथीहरूले नपत्याउने, छिमेकीहरूले नपत्याउने, अहिले कस्तो ट्रिट गर्छन्? त्यस्तो केही चेन्ज आएको छ?
अहिले मलाई त्यस्तो केही छैन, मसँग एकदम सबले प्रायः यो मेरो भिडियो हेरेर मेरो इन्टरभ्यू हेर्नेहरू अङ्कल आन्टीहरूले सबैले उसको छोराछोरीलाई गाली गर्ने गरेका छन् कि हेर दिदीलाई यस्तो गर्छ, तिमीहरू त पढ्न पनि मान्दैन भनेर यस्तो गाली गरेर हुन्छ प्रायः जसो।
ए
खासै त्यस्तो केही पनि भन्नुभएको छैन।
यति राम्रै हुनुहुन्छ, कति पछि लाग्छ
त्यो पछि त अब सबै लाग्छ भन्नु नि मिलेन होइन, एक दुईजना लागे पनि अब के गर्ने, आफ्नो समस्या हुन्छ नि। खासै अब होइन अरूको विश्वास गर्ने अवस्थामा छुइनँ कि म अहिले।
मम्मीकै कारणले?
मम्मी पनि मेरो बहिनी पनि, अब घरको ठुलो भनेको मै हो। प्रायः मैले अहिलेसम्म सोच्दाखेरि होइन केटाहरूले प्रपोज गर्छ नि त्यतिखेर चाहिँ भन्छु मलाई अहिले डिस्टर्ब नगर्नु, पर्खिनु छ भने पर्खिनु होइन, यस्तो मान्छे बनेर देखाउनु।
कति वर्ष पर्खिने त?
अब पर्खियोस् नपर्खियोस् तिनीहरूको त पर्खिने कुरै हुँदैन नि। त्यो दुई दिन ल ल अँ यस्तो मन पराउँछु भन्ने मात्रैहरू हो अहिलेको जमानामा होइन। अनि मैले चाहिँ यसो भन्छु कि अब म यस्तो बन्न चाहन्छु, म यस्तो गर्न चाहन्छु, म फ्यामिलीको लागि मेरो ह्यान्डलमा छ फ्यामिली, मलाई जस्तो त्यस्तो मान्छे मन पर्दैन होइन। मैले नगरेको मेरो इच्छाहरू चाहिँ पछि गएर होइन मेरो स्पेसल मान्छेले पुरा गरोस् के, म चाहिँ मेरो फ्यामिलीलाई टाइम दिन्छु, मेरो फ्यामिलीको लागि जिउँछु भनेर भन्ने सोच्छु।
भनेपछि बहिनीको विवाह गराइदिएर आफ्नो गर्ने विचार हो।
के घर ज्वाइँ राख्ने?
होइन म राख्दिनँ, घर चाहिँ राख्दिनँ, त्यस्तो कहाँ गर्छु र, मान्नु नि पऱ्यो नि अचेलको बच्चाहरू कहाँ मान्छ र, मान्दैन नि, हो कि होइन भन्ने त कोही मान्छ घर चाहिँ बस्नलाई?
माया गऱ्यो भने त मान्न पनि सक्छ नि।
असम्भव मेरो लागि चाहिँ।
यो भाइरल भइसकेपछि धेरै खालका कमेन्टहरू आउँछन्, कमेन्ट कतिको पढ्नुहुन्छ?
हजुर, कमेन्टहरू प्रायः पढिरहेको हुन्छु। अनि आज कमेन्ट पढ्दाखेरि चाहिँ एकजना किराँत दाइले नै भन्नुभएको थियो, के भन्नुभएको थियो भने मिडिया दाइहरूले, मिडिया साथीभाइहरूले चाहिँ उहाँलाई किन फिल्मी क्षेत्रमै छिराउने कि व्यवसायतिर पुरा लगाइदिने हो कि भन्ने पनि भन्नुभएको थियो। अनि धेरै जसोले छोरी होस् त यस्तो यस्तो म छोरा नभएकोमा आज आएर मैले त्यो तनाव पनि मेरो आजदेखि खतम भयो भन्ने कमेन्टहरू पनि धेरै आइरहेको हुन्छ होइन। अनि त्यसको लागि एकदमै खुसी, एकदमै गर्व गर्छु आफूले पनि।
तपाईँको चाहना चाहिँ के हो? के भयो भने चाहिँ मेरो सपना पुरा भयो जस्तो लाग्छ? बिजनेस अथवा फिल्म क्षेत्रमै आउँदाखेरि अथवा के?
मेरो सब अब त्यो त मैले भन्न सक्दिनँ, म त ट्राई गर्ने हो फिल्म क्षेत्र भिडियोतिर होइन, किनभने म राम्रो राम्रो बाटोमा हिँड्न चाहन्छु, किनभने सबैले चिनोस् त्यो भन्न सक्छु। अब किनभने
नामसँगै दाम दुइटै।
दाम नाम अब दाम नभए नि मेरो नाम होस् होइन, सामान्य होस्, सबैले चिनिराखोस्।
भनेपछि रुचि छ फिल्ममा आउनलाई, तपाईँको पहिलेदेखि रुचि हो?
पहिलादेखि अलिअलि अरूहरू हिरो हिरोइन गयो फेमस हुँदाखेरि चाहिँ आहा म नि यस्तो बन्न पाएँ जस्तो लाग्थ्यो होइन। अब खासै इन्ट्रेस्ट गरेर त्यसपट्टि फोकस गर्दा त आफ्नो यता पनि हुनु पऱ्यो नि त, त्यही भएर मैले खासै इन्ट्रेस्ट पनि गरिनँ। अनि धेरै जस्तो व्यावहारिकतिर लागेँ। अनि अहिले आएर यस्तो अवस्थामा आइपुग्दा त ओहो अब चाहिँ के हुन्छ कि जस्तो लाग्छ कि। त्यही।
तपाईँलाई मनपर्ने नायक नायिका को हो त?
मेरो मनपर्ने नेपालीमा चाहिँ दयाहाङ, सौगत मल्ल, सलोन बस्नेत अनि हिरोइनमा वर्षा राउत। वर्षा राउत एकदम स्माइल, एकदम हँसिलो मुहार, एकदम एकदम सबै कुरामा कमेडी पनि होइन, एकदम राम्रो लाग्छ मलाई।
अनि पछिल्लो समय जति पनि भाइरल भइरहनु भएको छ होइन, एकैछिनलाई मात्र सीमित भएको हामी पाउँछौँ, एकैछिन चर्चामा आउने पछि सेलाउने हुन्छ होइन, यो कुरामा कतिको विचार गर्नुभएको छ?
हजुर हजुर, त्यो पनि धेरै धेरै कमेन्टहरूमा पनि आइरहेको हुन्छ, हेर्नु न नि यस्तो कुरामा विचार पुर्याउनु भनेर गरेर आइरहेको हुन्छ होइन। अनि लाग्छ जहाँसम्म मैले कोसिस गरेँ भने त हराउँदिनँ होला जस्तो लाग्छ होइन। मैले अब निरन्तरता दियो भने आफूले जे जुन कुरामा सोचेर हिँडेको छ त्यो कुरा सङ्घर्ष गऱ्यो भने कतै पुरा हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
जुन चर्चा अहिले तपाईँको चलिरहेको छ, यसलाई ब्यालेन्स गर्न चाहिँ कसरी हेरिरहनु भएको छ, कसरी ब्यालेन्स गर्छु जस्तो लागिरहेछ?
यसो कसरी भन्ने नि, अब जो कोही म आफूले होइन जुन अवस्थामा आइपर्छ नि, अनि मलाई त्यसलाई चाहिँ एकदमै एकदमै स्ट्रङ होइन, एकदमै स्ट्रङ भएर चाहिँ त्यसलाई एकदम फोकस गर्छु। अनि त्यो अवस्थामा नि अब के गर्ने, अब त्यो गर्नलाई चाहिँ काम गर्नलाई चाहिँ एकदम कोसिसै गर्छु होइन, हरेक कुरामा आउनलाई।
जस्तो तपाईँलाई मम्मीले होइन कति दुःख गरेर हुर्काउनु भयो होइन, तपाईँले पैसा कमाउन सक्ने भएपछि मम्मीलाई दिएको अथवा मम्मीलाई ल मम्मी मैले चाहिँ यो कमाएँ आज पैसा कमाएँ भनेर केही लगिदिनु भएको अथवा गिफ्ट दिनुभएको कुनै केही याद छ?
हजुर। मेरो फर्स्टमा बाहिर जाँदा विदेशबाट कमाएको पैसा मेरो पठाउने भनेको मम्मीलाई नै हो। मेरो उहाँले खर्च गरे नि, जे खाए नि, जे लाए नि उहाँकै हातमा हो पैसा भनेको होइन। अनि त्यो पनि हो। नेपालमा आएपछि फर्स्ट टाइम मैले महिनाको 7,000 पैसा कमाएपछि मम्मी चाहिँ उता तराईमा हुनुहुन्थ्यो। अब तराईमा त्यो मदर्स डेको दिन थियो होइन, मदर्स डेको दिन चाहिँ अब मैले के नै दिनु सक्थेँ र, टाढा हुनुहुन्थ्यो, 200को रिचार्ज कार्ड लगाइदिएको छु। अनि बहिनीलाई जुत्ता अनि हाफ प्यान्ट अब हुन्छ नि बहिनी, अब मेरो बहिनी चाहिँ अलिक केटा मान्छेको गेटअप हान्ने खालको छ कि, ज्याङ्गो खालको, अनि उसलाई चाहिँ केटा मान्छेको ड्रेसअपहरू मनपर्छ। अनि त्यही भएर उसलाई एउटा हाफ प्यान्ट र जुत्ता, मम्मीलाई 200 रुपियाँको रिचार्ज कार्ड। आज मम्मी तपाईँको लागि स्यालेरी लिएको थिएँ मदर्स डेको दिन 200 रुपियाँ है भनेर पठाइदिएको थिएँ। अनि मम्मीले नि हुन्छ भन्नुभयो।
बहिनी कति पढाउँदै हुनुहुन्छ कि बहिनी नि काम गर्दै हुनुहुन्छ कि कति हुनुहुन्छ?
बहिनी काम गर्ने अवस्थामा छैन अहिले, किनभने 10 क्लासमा पढ्दैछ होइन, बिहान क्लास जान्छ, दिउँसो एकछिन घरमा हुन्छ, अनि फेरि ट्युसन जान्छ, त्यही हो।
मम्मीको अवस्था अलिकति स्वास्थ्य अवस्था कमजोर छ भन्नुभयो, खास मम्मीलाई कस्तो भएको? मम्मी पानी खान नसक्ने, खाना बनाउन नसक्ने कस्तो हुनुहुन्छ कि अब अलिअलि हिँड्न सक्ने, हिँडडुल गर्न सक्ने कस्तो हुनुहुन्छ?
अहिले हिन्डुल पनि गर्नुहुन्छ, खानासाना पनि बनाउनुहुन्छ। कुन योभन्दा 4 महिना अगाडि चाहिँ के हुनुहुन्थ्यो भने मेरो मम्मीले मुखमा पानी हाल्दा एकपट्टि हाल्दा एकपट्टि निक्लिने होइन, आँखा चिम बन्द नहुने अवस्था धेरै गाह्रो हुनुहुन्थ्यो। किनभने प्यारालाइसले हानेर होइन, देब्रे पाटो हानेको थियो, अनि हात खुट्टा एकदम मैले मसाज गरिदिइराख्नु पर्ने होइन, अनुहारहरू पुरै मसाज गर्दा गर्दा एक्सर्साइज गर्दा औषधिसहित गर्दा गर्दा अहिले हल्का ठिक हुनुभएको छ होइन। तैपनि अझै समस्याहरू शरीरभित्र आइरहेछ होइन, अनि अझै राम्रो हस्पिटलमा उपचार गर्नु पाएँ भन्ने चाहिँ मेरो आशा।
के भन्नुहुन्छ डक्टरले यो केही समय निको हुन्छ अथवा यो पछिसम्ममा यस्तै हुन्छ?
डक्टरले चाहिँ के भन्नुभयो भने 100%मा 30% चाहिँ अब औषधिले काम गर्ला कि भन्ने मात्रै आश देखाउनु भयो त्यतिखेर। त्यतिखेर झनै डर लाग्यो मलाई होइन। अनि एक्सर्साइज चाहिँ बढी गराउनु भनेर मैले चाहिँ बिहान म जब 4 बजी उता उठेर हिँड्दाखेरि चाहिँ मम्मीलाई पनि सँगसँगै कुदाउँथेँ क्या, बिहान कुदाउने गरेर यसरी यताउता गर्दा गर्दा अहिले हल्का हिँड्ने पनि हुनुभएको छ, अनि हल्का स्वास्थ्यमा सुधार पनि आएको छ भनौँ न।
त्यहाँ लैजानको लागि आर्थिक अभाव भएको हो अथवा किन लैजानु भएको छैन?
त्यो त आर्थिक अभाव नै हो नि, यो त सबले बुझ्ने कुरा हो। उस्तै भयो मैले किन चाहन्थेँ र सामान्य मेडिकलमा मात्रै उपचार गर्नलाई म लान्थेँ होला नि, सबैभन्दा होइन स्ट्यान्डर्ड हस्पिटलमा लगेर धेरै पैसा खर्च गरेर एकदम राम्रो उपचार गर्न चाहन्थेँ नि, तर अब भने जस्तो हुँदैन रहेछ होइन।
आमा कहाँ हुनुहुन्छ अहिले?
आमा अहिले रुममै हुनुहुन्छ।
काठमाडौँमै हुनुहुन्छ।
हजुर।
हुन्छ, हामी अन्त्यमा छौँ। अन्त्यमा देश तथा विदेशमा बसेर हेरिराख्नुहुनेलाई के भन्नुहुन्छ?
सबैलाई साथ पाऊँ, माया पाऊँ होइन, सहयोग पाऊँ, अनि धेरै धेरै यसरी आशीर्वाद दिइराख्नु होला, सल्लाह दिइराख्नु होला, मैले के गर्दा राम्रो हो, के गर्दा नराम्रो हो। किनभने मभन्दा धेरै भोग्ने मान्छेहरू हुनुहुन्छ, मभन्दा धेरै बुढापाका मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूले धेरै जान्नुभएको छ जिन्दगीको बारेमा, कुन बाटो हिँड्दा ठिक हुन्छ, कुन बाटो हिँड्दा बेठिक हुन्छ भनेर धेरै धेरैभन्दा धेरै सल्लाह त्यो चाहिँ दिनुहोला भन्ने म चाहन्छु।
अन्त्यमा बाबालाई केही सन्देश दिनु पर्यो भने के दिनुहुन्छ?
म बाबालाई के भन्दिनँ, सकेसम्म तपाईँले त्यो ठाउँमा त्यो टाइममा हेल्प गर्नु भएन होइन, केही छैन, मैले जहाँसम्म मम्मीलाई उपचार गर्दैछु, हेर्दैछु, अहिले आएर मम्मीको टेन्सन लिनु पर्दैन। म मम्मीको बारेमा तपाईँले टेन्सन नलिनु होला, म आफै मेरो मम्मीलाई जहाँसम्म उपचार गर्ने तयारीमा भइसकेँ, म उपचार गर्नेछु। तपाईँ यदि हाम्रो साथ चाहनुहुन्छ र हाम्रो छोराछोरीको माया चाहनुहुन्छ र छोराछोरीलाई माया दिन चाहनुहुन्छ भने तपाईँ फर्केर नि आउन सक्नुहुन्छ। अब यदि चाहनै हुन्न भने पनि म कर गर्दिनँ, आश पनि छैन, गुनासो पनि छैन बाबासँग।
हस्, हजुरको समय
हस्, thank you so much तपाईँको अमूल्य साथ।
Thank you, तपाईँहरूलाई झन् सबैलाई धन्यवाद।